प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ आज्ञाकारिता नै जीवनशैली हो। व्यवस्था 5:32-33। यात्रा सफल हुनु निरन्तर सही बाटोमा हिँड्नुपर्छ। यस खण्डमा परमेश्वरले मोशालाई इस्राएलीहरूको लागि आज्ञाहरू दिनुभएको छ। 10 आज्ञा परमेश्वरले दिनुभयो र पद 30 हेर्ने हो भने परमेश्वरले मोशालाई भन्नुहुन्छ कि म तिमीहरूलाई सबै आज्ञाहरू, विधि र विधानहरू बताउनेछु जो तिमीले तिनीहरूलाई सिकाउनुपर्छ। यी कुराहरू मैले तिनीहरूलाई बसोबास गर्नु दिइरहेको भूमिमा बस्दा पालन गर्नुपर्छ। परमेश्वरले दिनुभएको आज्ञाहरू पालन गर्दा अत्यन्तै होसियार हुनुपर्छ र परमेश्वरलाई अनुसरण गर्नु छोड्नु हुँदैन। परमेश्वरले दिनुभएको आज्ञा वा आदेश अनुसार जीवन निर्भर हुनुपर्दछ, किनकि यी आदेशहरूले हामी बाँच्नेछौँ अनि प्रत्येक कुराहरू हाम्रो निम्ति राम्रो हुनेछ। परमेश्वरले दिनुभएको आज्ञा पालन गर्दछौँ भने हामीहरू आफ्नो भूमिमा धेरै लामो समयसम्म बाँच्नेछौँ। आज्ञाकारिता व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, समाजमा दिनहुँ देखिनु पर्दछ। परमेश्वरले हामीलाई उहाँका सबै मार्गमा हिँड्न बोलाउनुहुन्छ ताकि हामी सफल र आशिषित जीवन जिउन सकौँ। आज्ञाकारिता एउटा एक दिनको काम होइन, यो जीवनशैली हो। आज्ञाकारिता सिद्ध हुनु होइन, सही मार्गमा हिँड्नु हो। सानो कदमले पनि ठूलो परिवर्तन ल्याउँछ। परमेश्वरले आज्ञाकारी हृदयलाई प्रयोग गर्नुहुन्छ। आमेन।